यहाँहरू सम्पूर्णलाई नमस्कार। आज एउटा सानो नीतिको कुरा लिएर म आएको छु। विद्यार्थी भाइबहिनीहरू, विशेष गरी विद्यार्थी भाइबहिनीहरू अहिले पछिल्लो समयमा अलिकति अनुशासन विहीनता र आफ्नो लक्ष्य र गन्तव्यमा अलिकति पछाडि परेको, लक्ष्य गन्तव्यलाई बिर्सेको, आफूभन्दा ठुलालाई आदर गर्ने, सम्मान गर्ने यस्ता खालका व्यवहारहरू विद्यार्थीमा यदाकदा हराउँदै गएको हो कि भन्ने आभास हुन्छ हामीहरूलाई। वास्तवमा विद्यार्थी विद्या आर्जन गर्ने एउटा महत्त्वपूर्ण चरित्र हो, पात्र हो, समाजलाई परिवर्तन गर्ने पात्र हो। आजभन्दा कयौँ हजारौँ वर्ष अगाडि लेखिएको विद्वान गुरु चाणक्य, जो अत्यन्तै विद्वान थिए, उनले धेरै त्यस्ता खालका नीतिका कुराहरू उल्लेख गरेका छन् र चाणक्य नीति दर्पण भन्ने एउटा पुस्तक पनि प्रकाशन गरे। त्यो पुस्तकमा पनि उनले धेरै कुराहरू, नीतिका कुराहरू उल्लेख गरेका छन्। त्यही नीतिमा लेखिएको विद्यार्थी भाइबहिनीहरू, विद्यार्थीको वास्तवमा विद्यार्थीमा के कस्ता गुणहरू हुनुपर्छ भनेर उनले लेखेका छन्। र त्यो पुस्तकमा लेखिएका संस्कृतका श्लोक, जुन संस्कृतलाई पनि र नेपालीमा पनि म चाहिँ आज उल्था गरेर सुनाउन गइरहेको छु। वास्तवमा विद्यार्थीसँग हुनुपर्ने गुणहरू के के हुन्, नीतिमा के कस्ता गुणहरू उल्लेख गरिएको छ र हाम्रा विद्यार्थीहरूसँग के कस्ता गुणहरू छन् भन्ने कुराको बारेमा पनि म यहाँ सामान्यतया जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला चाणक्यले लेखेको चाणक्य दर्पणमा, चाणक्य नीतिमा उल्लेख गरिएको संस्कृतको श्लोक यस प्रकार छ। काकचेष्टा बकौ ध्यान स्वान निन्द्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षण। एकदम सजिलो बुझ्ने नै छ संस्कृतको श्लोक पनि, तैपनि म यसलाई नेपालीमा उल्था गर्छु, ट्रान्सलेट गर्छु, ध्यान दिनुहोला। काकचेष्टा भनेको काग, तपाईँ हामीले देखेको चरो एकदमै चलाख हुन्छ, पंक्षीहरूमा सबभन्दा चलाख हुन्छ काग, एकदमै बाठो हुन्छ, उसका आँखा त झन् चतुरा हुन्छन्। काक चेष्टा, चेष्टा भनेको आँखा, कागको जस्ता आँखा हुनुपर्छ विद्यार्थीको, एकदम बाठा खाले आँखा हुनुपर्छ। र बकौ ध्यान, बकुल्लाको जस्तो ध्यान, एकदमै ध्यानी चरो हो बकुल्ला। लामो समयसम्म ऊ आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि ध्यान गर्न पछि पर्दैन। त्यसैले बकौ ध्यान स्वान निन्द्रा तथैव च भनेको कुकुर, स्वान भनेको कुकुर हो, अत्यन्तै इमान्दार, अत्यन्तै चलाख हुन्छ कुकुर। ऊ कहिल्यै पनि रातभरि निदाउँदैन। जुनसुकै बेला आफ्नो घर जहाँ ऊ रक्षक भएर बसेको हुन्छ त्यहाँ चाहिँ जोसुकै मान्छे आए पनि उसले थाहा पाउँछ, कराउँछ, चिच्याउँछ, घर मालिकलाई बोलाउँछ। त्यस कारणले एकदमै पातलो निन्द्रा हुन्छ कुकुरको। विद्यार्थीको पनि त्यस्तै हुनुपर्छ, निन्द्रा एकदम पातलो हुनुपर्छ। 6 घन्टादेखि 8 घन्टा सुत्यो भने विद्यार्थीलाई पुग्छ। स्वान निन्द्रा तथैव च अल्पहारी, ठिक्क भनेको आधा पेटमै उठ्नु भनेको होइन, ठिक्क खाना खाने, किनभने बढी खाना खायो भने अल्छी लाग्छ, निन्द्रा लाग्छ, सुत्न मन लाग्छ। त्यस कारणले अल्पहारी, ठिक्क खाने, थोरै खाने, अलिकति थोरै खाउँ खाउँ लाग्दा लाग्दै छोड्ने, पानीको भाग राखेर छोड्ने, अल्पहारी। र गृह त्यागी, अर्को एउटा महत्त्वपूर्ण कुरा, विद्यार्थीले घर छोडेर पढ्न बसेको राम्रो हुन्छ। किनभने घरमा बसेर पढ्न थाल्यो भने घरका मान्छेहरूले यो गर त्यो गर, यस्तो काम गर त्यस्तो काम गर, पढ्न लागेको बेलामा डिस्टर्ब गर्छन्। त्यस कारणले गर्दाखेरि गृह त्यागी पाँचवटा, काकचेष्टा कागको जस्तो आँखा, स्वानो निन्द्रा कुकुरको जस्तो निन्द्रा, बको ध्यान बकुल्लाको जस्तो ध्यान, अल्पहारी थोरै खाने, गृहत्यागी एकदम घर छोडेर बस्ने। यी विद्यार्थीहरूका पाँचवटा लक्षण चाणक्यले आफ्नो चाणक्य नीतिमा उल्लेख गरेका छन् भने अब हाम्रा अहिलेका विद्यार्थी चाहिँ कस्ता हुन्छन् त, यसको बारेमा पनि थोरै चर्चा गरौँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूको बारेमा। यो पनि मिलाएर संस्कृतमै लेखिएको, तर चाणक्यले लेखेको चाहिँ होइन। यो एकदमै विद्यार्थी भाइ बहिनीहरूसँग मिल्दोजुल्दो छ, सबैसँग होइन, केही भाइ बहिनीहरूसँग विद्यार्थीहरूको गुण। चोर चेष्टा सिने ध्यान कुम्भ निन्द्रा तथैव च सर्वहारी गुण्डादारी विद्यार्थी पञ्चलक्षणम। यो पनि बुझिसक्नुभयो होला पक्कै पनि। कागको जस्तो आँखा भनेको ठाउँमा चोरको जस्तो आँखा, एकदम चण्डाल, कता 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 कसले के गरिराखेको छ हेर्ने, दौडिने, कुद्ने। चोर चेष्टा सिने ध्यान, बकुल्लाको जस्तो कुनै पनि विषयवस्तु प्राप्त गर्नको लागि ध्यान गर्ने होइन, सिनेमामा ध्यान दिने। कुन सिनेमा कस्तो छ, कुन सिनेमाको कथावस्तु कति छ, कुन सिनेमामा को नायक छ, कुन सिनेमामा को नायिका छ, यी सबै कुराहरू एकदम छिटै जान्ने, त्यसलाई विषयवस्तु केन्द्रित भएर बुझिहाल्ने। सिने ध्यान, सिनेमामा ध्यान दिने। चोरचेष्टा सिने ध्यान कुम्भ निन्द्रा। कुम्भ निन्द्रा भनेको कुम्भकर्णको जस्तो निन्द्रा। कुम्भकर्ण 6 महिना सुत्ने, एक दिन मात्रै उठ्छ। उसलाई पनि के भनिएको रहेछ भने कुम्भकर्ण एकदमै अरूलाई दुःख दिने, पीडा दिने, तनाव दिने, अनि ऊ चाहिँ सधैँभरि अरूलाई दुःख दिने भइरहेको हुनाले उसले चाहिँ भगवानको एउटा कुनै ईश्वरको प्रकृतिको वर मागेको रहेछ, प्रकृतिसँग वरदान मागेको रहेछ। त्यो उसले भन्न चाहिँ 6 महिना उठ्ने एक दिन सुत्ने भन्न खोजेको, तर कहिलेकाहीँ जिब्रो चिप्लिन्छ। त्यो जिब्रो चिप्लिएपछि अनि 6 महिना चाहिँ सुत्ने, एक दिन चाहिँ उठ्ने भएछ। अनि त्यस कारणले गर्दा कुम्भकर्ण चाहिँ 6 महिना सुत्ने, एक दिन उठ्ने, त्यो एक दिन उठ्दा पनि विध्वंस मचाउने। त्यस कारणले निन्द्रा चाहिँ कुम्भकर्णको जस्तो हुने, अत्यधिक सुत्ने, बेलुका 7 बजे सुत्ने, बिहान 7 बजेसम्म उठ्ने, स्कुल जानु पर्यो भने नि बुवा आमाले स्कुल जा त भनेर भनिदिनु पर्ने, यस्तो खालको कुम्भ निन्द्रा तथैव च सर्वाहारी, सबै थोक खाने, कुनै पनि चिज खानु हुने नहुने कुरा केही पनि बाँकी नराखिकन सबै कुराहरू खाने विद्यार्थी भाइ बहिनीहरूको सर्वाहारी भनेको सबै कुरा, सबै आहारहरू खाने। र अर्को गुण्डादारी, काटेर प्यान्ट लगाउने, कपाल लामो पाल्ने, मुन्द्रा पाल्ने, ट्यापे बन्ने, यस्ता खालका गुन्डा जस्तो व्यवहार देखाएर हिँड्ने विद्यार्थी भाइ बहिनीहरूका लक्षणहरू देखिन्छन्। यी दुवैलाई हामीले तुलना गर्दाखेरि चाणक्य नीतिले बनाएको नीतिसँग र यो अर्को हामीले पछिल्लो एउटा लोकोक्ति कतै भेटिएको संस्कृतको श्लोकलाई मिलाउँदा कुरा चाहिँ उस्तै उस्तै तरिकाले मिलेको, तर अलि त्यसलाई व्याख्या चाहिँ विद्यार्थी भाइ बहिनीहरूको असल चरित्रको व्याख्या गरिएको छ। हस्, तपाईहरूलाई विद्यार्थी भाइ बहिनीहरूको गुणको बारेमा चाणक्य नीतिमा उल्लेख गरिएको र यथार्थ धरातलमा देखिएको विषयवस्तुको बारेमा जानकारी गराएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्कार, धन्यवाद।